भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको ऋण नतिर्नेको एका घरका सदस्यको सम्पत्ति र रहदानी रोक्का गरी असुल गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघ लिमिटेडले आयोजना गरेको सहकारी सुशासन प्रवर्धन सम्बन्धी बागमती प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा उहाँले सहकारीमा भएको पुँजीबाट त्यहाँ आएको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। सरकारले घोषणा गरेको 22वटा सहकारी मध्ये केहीको जग्गा बेचेर पनि समस्या समाधान गर्नेतिर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय लागि परेको मन्त्री अधिकारीले बताउनुभयो। उहाँले 7 प्रदेशमा समूह बनाएर मन्त्रालय मार्फत समस्याग्रस्त सहकारीको अध्ययन भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्रीका आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले सुशासनको अभावमा सहकारी समस्याग्रस्त हुने गरेको बताउनुभयो। सबै सहकारीमा समस्या नभए पनि सबै समस्यामा छन् भनेर हल्ला फैलाइएको उल्लेख गर्दै छिटो समाधान गरिनुपर्ने उहाँले जोड दिनुभयो। महासंघका अध्यक्ष ओम देवी मल्लले सहकारीमा देखिएका समस्या र समाधानका उपायबारे छलफलका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो। साथै प्रदेशमा यस्तै कार्यक्रम आयोजना गरी प्राप्त सुझाव समेटेर सरकारलाई संयुक्त सुझाव दिने उहाँले बताउनुभयो। सहकारी महासंघको अध्यक्षमा ओम देवी मल्लले सहकारी समस्या समाधान गर्न सरकारी मन्त्री अधिकारी अहोरात्र खटेको भन्दै धन्यवाद दिनुभयो। बागमतीका 13 जिल्लाका सहकारी अभियानमा सहभागी मुख्य अभियन्ताको उपस्थिति थियो।